माओ सेतुङको विचारधाराबाट गणतन्त्र आयो। अब हामीले सी जिनपिङ विचारधारा अर्थात् हामीले चाइना मोडलको विकास र समृद्धि चाहिँ अब हामीले त्यसलाई एउटा रोल मोडल बनाएर जानुपर्छ।
के तपाईँहरूले राजनीतिक पार्टी बनाउनु भएको हो? नमस्ते, आज हामीसँग हुनुहुन्छ अभियन्ता तथा उद्यमी बीके सिंह नेपाली। बीके सिंह नेपालीज्यू, तपाईँलाई हाम्रो PMTV मा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूको अभियान के हुँदैछ?
हाम्रो अहिले अभियानहरू सामाजिक अभियानहरू र राजनीतिक अभियानहरू दुईटै चलिरहेको छ। त्यो मध्येमा म तपाईँलाई थोरै सामाजिक अभियानको बारेमा बताउन चाहन्छु भने अहिले पछिल्लो समयमा हुँदै आएको राजनीतिक अभियानहरू चाहिँ अलिकति बढी हामी समय दिइराखेका छौँ। सामाजिक अभियानहरू तपाईँहरूलाई हामीले योभन्दा अगाडि पनि विभिन्न हाम्रो मिडिया मार्फत, विभिन्न यस्तै संवादहरू कार्यक्रमहरू मार्फत तपाईँहरूलाई हामीले भन्दै आएका छौँ। सामाजिक अभियानहरू हाम्रो निरन्तर छ। हामीले 1.5 दशकभन्दा अगाडिदेखि हाम्रो क्लबहरूबाट, हामीले फ्रेन्ड्स क्लबबाट स्टार्ट गरेको अहिले लिडर क्लबहरूबाट हुँदै हामीले विभिन्न अभियानहरू जारी नै छ। त्यो सँगै अहिले हाम्रा सामाजिक अभियानकै हाम्रा अभियन्ता साथीहरूले अलिकति बढी जो राजनीतिप्रति अलिकति इच्छुक छन्, जो राजनीतिप्रति अलिक इन्ट्रेस्टेड छन्, उनीहरूले फेरि अहिले राजनीतिक अभियानहरू थालेका छन्। म पनि त्यसमा आबद्ध छु, सम्बद्ध छु। सायद तपाईँले यो अहिलेको अभियान भन्नार तपाईँले त्यसलाई नै इङ्गित गरेको मैले महसुस गरेको छु। र राजनीतिक अभियानहरूमा चाहिँ अहिले हामीले पछिल्लो क्रममा विशेष गरी हामीले नेसनल युथ अलायन्स भनेर अहिले नाम दिएको छौँ र छोटकरीमा यसलाई हामीले 5G पाँचौँ जेनेरेसन भनेर पनि हामीले आफूले आफूलाई हामीले परिभाषित गर्न खोजेको छौँ। अर्थात् हामीले पुराना पुराना पार्टीहरू, राजनीतिक पार्टीहरू, उनीहरूलाई हामीले 2G, 3G र 4G सम्मका भनेर हामीले नाम दिएका छौँ भने अहिलेका पछिल्ला अभियानहरू र अभियानसँग जोडिएका अभियन्ताहरूले अहिले जुन राजनीतिक एउटा अलायन्स बनाउन खोजेका छन्, गठबन्धन बनाउन खोजेका छन्, केहीले पार्टी बनाइसकेका छन्, हामी ती सबै जेनेरेसनका, ती सबै सङ्गठनहरूका, ती सबै नेतृत्वहरूलाई चाहिँ हामीले 5G अर्थात् पाँचौँ जेनेरेसन, अबको जेनेरेसन, अबको युवा पिँढीको जेनेरेसन भनेका छौँ। र यस अन्तर्गत चाहिँ अहिले हामीले अन्तर पार्टी युवा सञ्जाल पनि बनाएको छौँ, जो विभिन्न पार्टीमा अहिलेकै स्थापित पार्टीहरूका उनीहरू विभिन्न पदमा हुनुहुन्थ्यो होला, पदाधिकारी हुनुहुन्थ्यो होला, भातृ सङ्गठनमा हुनुहुन्थ्यो होला, युवा सङ्गठनमा हुनुहुन्थ्यो होला, उहाँहरूलाई पनि अहिले हामी एकता गरिराखेको छौँ, एकता हुने काम भइरहेको छ भने जो जो व्यक्तिहरू अहिलेसम्म इन्डिपेन्डेन्ट हुनुहुन्थ्यो, स्वतन्त्र हुनुहुन्थ्यो, कतै पनि आबद्ध हुनुहुन्थ्यो, उहाँहरूलाई सिधै हामीसँग हामीले तिनवटा अप्सन दिएको छौँ। यदि तपाईँहरूले सामाजिक काम मात्रै गर्न चाहनुहुन्छ, सामाजिक कार्यक्रमहरूमा मात्रै आबद्ध हुन चाहनुहुन्छ भने हामीले नेसनल क्लब वाइज वा अलायन्स वाइज पनि हामीले अहिले पहिलाको फ्रेन्ड्स क्लब, अहिलेको हामी लिडर क्लब भनेर भनेका छौँ। र दोस्रो भनेको चाहिँ जो व्यक्तिहरूलाई सामाजिक अभियानसँगै अहिले राजनीतिक अभियानहरूमा लाग्छु अथवा प्रवेश गर्छु, आबद्ध हुन्छु, सम्बद्ध हुन्छु भन्नेहरूलाई हामीले नेसनल युथ अलायन्स भनेको छौँ। त्यसलाई हामीले 5G गठबन्धन पनि भनेको छौँ। यसमा आबद्ध हुनुको लागि हाम्रो अहिले आग्रह पनि छ। तपाईँको च्यानल हेरिराख्नु भएको अहिले दर्शकवृन्दहरूलाई पनि हामी यही च्यानल मार्फत पनि फेरि त्यही आग्रह गर्न चाहन्छौँ, जो जो युवाहरू स्वतन्त्र हुनुहुन्छ तपाईँहरूले नेसनल युथ अलायन्समा अथवा 5G गठबन्धनमा तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ। यो राजनीतिक एउटा गठबन्धन हो। र सामाजिक रूपमा त हामीले पहिलाकै हाम्रो क्लबहरू विभिन्न हाम्रो अहिले अभियान जस्तो हामीले भन्ने मात्रै नेपाली कि बन्ने पनि नेपाली भन्ने अभियान चलाइरहेका छौँ। यो एउटा नेसनल, एउटा राष्ट्रिय भावले, एउटा राष्ट्रवादी भावले चाहिँ हामी एकत्रित भएका छौँ। हामी जात जाति धर्म क्षेत्र र सम्प्रदायमा हामी टुक्रिन नपरोस् भनेर हामी त्यसमा पनि तपाईँहरूलाई आग्रह गरिरहेका छौँ। र दोस्रो कुरा चाहिँ तपाईँले अहिले भनिएकै अभियानलाई हामीले फेरि इङ्गित राजनीतिक अभियानलाई जोड्नु पर्दा चाहिँ अहिले हामीले करिब 5-7 वटा राजनीतिक सङ्गठनहरू, पार्टीहरू केही दर्ता भइसक्यो, केही दर्ता हुने क्रममा छ। उनीहरूसँग अहिले हामी केहीसँग त पार्टी नै एकता भइसक्यो। जस्तो तपाईँलाई हामीले पहिला योभन्दा अगाडि हामीले विज्ञप्ति पनि जारी गरिसकेका थियौँ। त्यसबेला कुनै समयको 1.5 दशकभन्दा अगाडिदेखि सङ्घर्ष गर्दै आएको संयुक्त मुक्ति मोर्चा थियो। पछि राजनीतिक अभियानसँगै विभिन्न सामाजिक अभियानसँगै राजनीतिक अभियानमा कन्भर्ट भएका, परिवर्तन भएका नेपाल लिबरल पार्टी थियो। अनि पछि गएर अलिक लामो समय करिब दशकभन्दा अगाडिदेखि सामाजिक कामहरू गर्दै आएको तर पार्टीको रूपमा अहिले हुन लागेको हामी लिडर पार्टी को चाहिँ 3वटा पार्टीको चाहिँ हाम्रो एकता भएको छ। यो हामीले यसको औपचारिक र आधिकारिकता एकता चाहिँ हामीले वैशाखमा गर्ने भनेको छौँ। यो तिनवटा मात्रै नभएर हामीले अहिले 6-7वटा अन्य सङ्गठनसँग पनि अहिले दिन प्रतिदिन भइरहेको छ। जस्तो आज नै मात्रै पनि हामीले दुईवटा अन्य अन्तर पार्टीसँग चाहिँ हाम्रो छलफल भयो र त्यो चाँडै नै हामी एकता हुने, एक बनाउने भनेका छौँ। र जो जोसँग अहिले एकता हुन सक्दैन हामी अलायन्समा आउनको लागि हाम्रो आग्रह छ। जस्तो अहिले हामीले हेर्ने भने वैशाख 17 र 27 गते चुनाव हुने भनेको छ। यदि यो वैशाख 17 र 27 गते नै चुनाव भएको सवालमा हामी जे जतिसँग हुन्छ हामी एकता गर्ने, एकता हुन नसकेको सवालमा हामीले कार्यगत एकताको लागि हामी गठबन्धन बनाउने भनेका छौँ। तर हुन त यो अहिले विचाराधीन मुद्दा छ, सर्वोच्च अदालतमा अब यो अनुमोदित भयो, त्यो अनुसारले हामीले वैशाखमा होला वा असोज कार्तिकमा होला वा मङ्सिरमा त अवश्य होला। अनुमोदित भएन भने पनि 1.5-2 वर्ष पछाडि अवश्य चुनाव हुन्छ। त्यो चुनाव अगावै नै हामीले यसलाई चाहिँ एउटा राजनीतिक अहिलेको हाम्रो गठबन्धन, सामाजिक अभियन्ताहरूले अहिले सिर्जना गर्दै गरेको, अहिले निर्माण गर्दै गरेको हाम्रो पार्टी निर्माणको गठबन्धन अथवा यसलाई हामीले नेसनल युथ अलायन्स भनेको छौँ। यसबाट चाहिँ सबैतिर हामी आबद्ध हुने र सम्बद्ध हुने क्रममा छौँ। र हामीले यसमा तपाईँलाई छुटाउनै नहुने कुरा, जस्तो हाम्रो कति साथीहरूले, मिडियाकर्मी साथीहरूले पनि सोधिरहनु भएको छ, तपाईँहरूले अहिले पार्टी बनाउनु भएको पार्टीको मुख्य आइडियोलोजी के हो? अस्तिको हामीले विज्ञप्तिमा हामीले आइडियोलोजीको कुराहरू उठाएका थिएनौँ, मात्र पार्टीको नाम सार्वजनिक गरेको थियौँ। त्यसमा तपाईँहरूको पार्टी के र कुन, यसको भोलिको सैद्धान्तिक राजनीतिक एउटा आइडियोलोजी के हुने भनिएको थियो। अहिले तत्काललाई चाहिँ हामीले के देखेको छौँ भने परिवर्तनको विभिन्न कालखण्डमा हामीले विभिन्न विचारहरू, विचारधाराहरू आउने गर्छन्। हामीले अहिले नेसनल युथ अलायन्सबाट तपाईँलाई दर्शकहरूलाई पनि मैले यसमा अलिकति जानकारी गराउँ, हामीले नेपालकै सवालमा नेपालकै मौलिक विचारधारा, नेपालकै मौलिक प्रकृतिको एउटा प्रयोग हुनुपर्छ भनेका छौँ। अर्थात् हामीले आधुनिक नेपालको इतिहासबाट हेर्ने भने आधुनिक नेपालभन्दा उता त प्राचीन इतिहासमा त हामीले धेरै नेतृत्वहरू पाएका छौँ, तर आधुनिक नेपाल भनेर हामीले अहिले परिभाषित हाम्रो इतिहास अथवा हामीले लिखित इतिहासलाई हेर्ने भने पृथ्वीनारायण शाहदेखि लिएर अहिले पुष्पलालसम्मलाई हामीले जोडेको छौँ। अर्थात् हामीले मुख्य चारवटा नेतृत्व देखेको छौँ। एउटा आधुनिक नेपाल, यहाँ फेरि अर्को अन्यथा नलागोस्, पृथ्वीनारायण शाहभन्दा चाहिँ अगाडि कोही पनि नेतृत्व थिएन होइन, उनीहरू विभिन्न कालखण्डमा उनीहरू पनि नेतृत्व थिए। तर आधुनिक इतिहास नेपालको इतिहासलाई हेर्ने भने पहिलो हामीले देखेको नेतृत्व एकजना पृथ्वीनारायण शाहलाई हामीले हाम्रो नेतृत्व भन्न सक्ने व्यक्ति हुनुहुन्थ्यो। भले उहाँ एउटा राज सिंहासनको एउटा नेतृत्व थियो, यद्यपि उहाँले नेपाल एकीकरण गर्ने उहाँ जुन एउटा भूमिका निर्वाह गर्नुभयो उहाँलाई हामीले सम्मान। त्यसपछि आएर फेरि 104 वर्षसम्म शासन गरे, भले त्यो शासनको विरुद्धमा विभिन्न क्रान्ति भयो, विभिन्न आन्दोलन भयो, त्यसलाई राणा शासन भनेर चिनिन्छ। यद्यपि एउटा राष्ट्रलाई त्यस बेला एउटा नेतृत्व दिने व्यक्ति, एउटा सक्षम र क्षमतावान साहसी नेतृत्व मान्छौँ हामी जङ्गबहादुरलाई। सायद फेरि यो जङ्गबहादुरको नाम लिँदाखेरि कहाँबाट जङ्गबहादुरलाई फेरि नेतृत्व मान्ने भन्ने आउला। 104 वर्ष नेतृत्व गर्ने व्यक्तिलाई हामीले नेतृत्व भन्ने कि नभन्ने भन्दाखेरि हामीले उसलाई पनि हामीले नेतृत्व मानेका छौँ। त्यसपछि आयो त्यो अलिकति निरङ्कुश थियो होला, समयको कालसँगै उसको जब एउटा निगमन भयो, उसको जब ऊ बाहिरिएपछि उसको ठाउँमा हामीले बिपीलाई देख्छौँ। बिपी कोइरालालाई हामीले अर्को नेतृत्व मानेको छौँ तेस्रो नेतृत्वमा। र उसले अहिलेसम्म हेर्ने भने हामीले पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, त्यस बेलाको कुँवर, पछि राणा, त्यसपछि हामीले विश्वेश्वर प्रसाद कोइराला र पछिल्लो क्रममा पुष्पलाल श्रेष्ठ, यी चारवटा नेतृत्वलाईसम्म चाहिँ हामीले राष्ट्रव्यापी रूपमा नेसनल्ली हामीले स्वीकारेका नेतृत्व मान्छौँ। भलै हामी कुनैको पक्षधर होला, कसैले पृथ्वीनारायण शाहलाई आफ्नो अग्रज मान्ला, उहाँलाई मात्रै अरू बाँकी कसैलाई नदेखेला, कसैले जङ्गबहादुर चाहिँ सही थिए पनि भन्ने केही थिए होलान्, अथवा अहिले पनि केही थोरै अंशमा भए पनि होलान्, केही अलिक धेरै सङ्ख्यामा पछि बिपीलाई आदर्श मान्ने व्यक्ति, संस्था, पार्टी, सङ्गठनहरू हामी हौँला। पछि गएर कति पुष्पलाललाई आफ्नो आदर्श नेतृत्व मान्ने हौँला अथवा छौँ होला। तर अब त्योभन्दा पछाडिको को त? अब आएका नेतृत्वहरूलाई हेर्दाखेरि हामीले राष्ट्रिय नेतृत्व भनेर स्वीकार्ने हामी देखेनौँ, कि त एउटा सानो पार्टीको, कि त झुन्डको, कि त समूहको देख्यौँ, तर राष्ट्रव्यापी रूपमा सर्वस्वीकार्य व्यक्ति हामीले पाएनौँ। हो, त्यही 5G अर्थात् हामी पाँचौँ जेनेरेसनको अब पाँचौँ नेतृत्वलाई हामी खोजिरहेका छौँ, अर्थात् यो नेसनली जाँदाखेरि। तर अब हामीले फेरि नेपालमा कुन कुन विचारधाराहरूले खेल्यो भन्दाखेरि विशेष गरी हेर्ने भने हामीले कि त बिपी कोइरालाबाट आएकोलाई मैले अलिकति जोडौँ, किनभने पृथ्वीनारायण शाह त्यो आइडियोलोजीबाट आएको होइन, उसको भनेको लिगेसीबाट आएको एउटा राजकाज, एउटा दण्डनायकको रूपमा आएको थियो। श्री 3 जङ्गबहादुरले पनि आएको भनेको ऊ विचार र आइडियोलोजीबाट थिएन, त्यही भएर उहाँहरू दुईजनालाई विचार आइडियोलोजीसँग जोड्नै परेन। अब विचार र आइडियोलोजीमा हामीले देखेको नेपालमा अहिलेसम्म पनि नेपालको कुनै एउटा राजनीतिक विचारक, एउटा दार्शनिक, एउटा नेतृत्व कोही छ भने एकजना हामीले बीपीलाई देखेका छौँ, एउटा पुष्पलाललाई देखेका छौँ। बीपीको सवालबाट अहिले नेपाली कङ्ग्रेस नेतृत्व वा आसपासका कति पार्टीहरू होलान् र पुष्पलालको नेतृत्वको कम्युनिस्ट पार्टीहरू घटकहरू होलान्, वाम घटक पनि भन्छन् उनीहरूले। अब यो दुईटा चाहिँ हेऱ्यो भने आइडियोलोजीबाट चलेको देख्छौँ हामीले। देख्दाखेरि यहाँ के देख्छौँ भन्दाखेरि बीपी कोइरालाले पनि ऊ पनि सोसलिस्ट हो, उसले आफूलाई पनि सोसलिस्ट भनेको छ, उसले नेहरू डक्ट्रिनसँग नजिक भएर आएको सोसलिस्ट भन्छौँ, उसले आफूलाई डेमोक्रेटिक सोसलिस्ट अर्थात् प्रजातान्त्रिक अथवा अहिलेको भाषामा लोकतान्त्रिक समाजवादी नै भनेका छन्। अब पुष्पलालले हेर्ने भने चाहिँ उसले मार्क्सपट्टिबाट अलिकति आएको मार्क्सवादी, उसले पनि सोसलिस्ट नै भनेको छ, फेरि आफूलाई समाजवादी नै भनेको छ, तर ऊ मार्क्सिस्ट सोसलिस्ट भए। अब हामीले चाहिँ के देख्यौँ त भन्दाखेरि अब को डेमोक्रेटिक अथवा लोकतान्त्रिक वा को मार्क्सिस्टतिर हामी नछुट्याइकन फेरि अहिले पछिल्लो क्रममा हामीले 10-12 वर्षको हाम्रो यो सशस्त्र आन्दोलनहरू जनयुद्धहरूलाई हेर्दाखेरि यहाँ केही माओ विचारधारा भनेर आएको विचारहरू पनि छन्। त्यसले लिएको पनि फेरि त्यो उनीहरूले पनि आफूलाई जनवादी भने पनि त्यो सोसलिस्ट नै हुन्, मार्क्सवादकै निकट होला। अब यो सबै कुरालाई हामीले राष्ट्रिय रूपले हामी जोड्दाखेरि त्यो के हुन सक्ला भन्दाखेरि हामीले आफूलाई सोसलिस्ट नै भनेका छौँ, तर सोसलिस्ट चाहिँ कस्तो खालको त भन्दाखेरि एक आपसमा फुटाउने, भाँड्ने, टुक्राउने खालको नभएर हामीले लिएको सोसलिजम भनेको चाहिँ नेपालीमा हामीले यसलाई सहअस्तित्व भनेको छौँ, को एक्जिस्टेन्स एउटा, दोस्रो अङ्ग्रेजीमा इन्क्लुसिभ अर्थात् हामीले समावेशी भनेको छौँ, समावेशी अर्थात् इन्क्लुसिभ, र तेस्रो भनेको चाहिँ समतामूलक अर्थात् इक्विटेरियन अथवा हामी इक्विटी विथ भन्छौँ। हो, सोसलिजम चाहिँ हाम्रो त्यो भयो। अर्थात् हामीले नेपालीमा एक लाइनमा भन्नुपर्दाखेरि समावेशी र समतामूलक समाजवाद नै हाम्रो राजनीतिक आदर्श अथवा राजनीतिक हाम्रो आइडियोलोजी हुनेछ र हामीले त्यसलाई अगाडि बढाउन खोजेका छौँ। र अझै कतिपय हाम्रा अहिले हार्डकोरमा धेरै अहिले हाम्रो टिम समूह सङ्गठनसँग भेटघाट भइरहेको छ। केही साथीहरूले अहिले लिएको हाम्रो प्रस्तावनामा अहिले हामीले पछिल्लो क्रममा तपाईँलाई यसमा छुटाउनै नहुने कुरो चाहिँ, किनभने अस्तिको हाम्रो एकता तिनवटा पार्टी एकता हुँदाखेरि दुईवटा कुरामा मात्रै अहिले हाम्रो मूल मूल एजेन्डामा हामी एक भएको छौँ। त्यो भनेको प्रत्यक्ष कार्यकारी हुनुपर्छ, अबको राष्ट्रिय एउटा नेतृत्व प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, जबकि अहिलेको संसदीय व्यवस्था वा संसदीय पद्धति यो असफल भयो, यो फेलर भयो। किनभने यसको कारण एउटा मात्रै छैन, 101 101 कारणहरू हामी दिन सक्छौँ। 101 कारणहरूमा हामीले देख्ने हो भने जस्तो कि पटक पटक संविधान बनाउने संसदहरू एउटा पटक पटक यसरी संसद विघटन हुनु, यो एक पटक मात्रै होइन, 7-8 पल्ट एटेम्प भएको छ, 2-3 पल्ट त्यो कार्यान्वयन भएको छ। पटक पटक यो संसद विघटन हुनुले यो अस्थिरता, राजनीतिक अस्थिरतालाई ब्रेक गर्नको लागि पनि संसदीय व्यवस्था यो उन्मूलन हुनुपर्छ, यो आउट हुनुपर्छ भनेको छौँ। अर्थात् हामीले प्रत्यक्ष निर्वाचित भनेका छौँ। अझै मिल्छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होस् वा कति साथीहरूले प्रधानमन्त्री नै हुनुपर्छ, तर प्रत्यक्ष निर्वाचित भनेको छ। र यसलाई हामीले छोटो भन्नुपर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो एक। दोस्रोमा भनेको अबको नयाँ नेतृत्व भनेका छौँ। यसमा एज अ होल प्याकेजमा 5G अथवा पाँचौँ जेनेरेसनको युवा नेतृत्व भनेका छौँ, त्यो पार्टीको रूपमा होस् वा व्यक्तिको रूपमा। यो दुईवटा एजेन्डा लिएर चाहिँ हामीले होल नेपालभरिका अलायन्सहरू, पार्टीहरूसँग हामीले गठबन्धन गरिरहेका छौँ। र अर्को सवालमा मैले तपाईँलाई अलिकति हार्डकोर लाइन अघि तपाईँलाई भनेको थियौँ। अब हामीले लिन लागेको विचारमा हामीले झन् झट्ट तपाईँलाई भन्यौँ, परिवर्तनको विचारहरू हेर्ने भने हिजो पुष्पलालदेखिको लिएर अहिले आउँदासम्मको, हिजो बीपीको पालादेखि लिएर अहिले आउँदासम्मको परिवर्तनहरू कुनै न कुनै इजम, कुनै न कुनै बात, कुनै न कुनै विचारधाराले नै काहीँ न काहीँ भूमिका खेलेको देख्छौँ। माओ सेतुङको विचारधाराबाट गणतन्त्र आयो। अब हामीले सी जिनपिङ विचारधारा अर्थात् हामीले चाइना मोडलको विकास र समृद्धि चाहिँ अब हामीले त्यसलाई एउटा रोल मोडल बनाएर जानुपर्छ भन्ने कुरा अहिले छलफलमा छ। यो व्यापक एउटा छलफलको विषय छ, तर यो चाहिँ अनुमोदित चाहिँ वैशाखमा हुनेछ। त्यसबेला जुन बेला हाम्रो एउटा राष्ट्रिय भेला, राष्ट्रिय सम्मेलन वा एकता अधिवेशन वा महाधिवेशन जे नाम दिए पनि त्यो वैशाखमा हुनेछ। त्यो डेट अहिले तोकिएको छैन, वैशाख कति गतेदेखि गर्ने भनेर डेट चाहिँ तोकिएको छैन। तर अब हामी के कुरामा चाहिँ अहिलेसम्म हाम्रो सहमति भइसकेको छ भने करिब करिब हामीले चाइनाको मोडलको विकास र समृद्धि लिने भन्ने कुरामा चाहिँ हामी एकमत भएको छौँ। यसको कारण के छ भने यति छोटो समयमा चाइनाले विश्वमै हेर्ने भने अर्थतन्त्रको हिसाबले पनि अब 1-2 वर्ष पछाडि सबैभन्दा ठुलो एउटा ध्रुव अमेरिका थियो, अमेरिकालाई पछि पार्ने हाम्रो प्रक्षेपण पहिला पनि थियो।
र अहिले त झन् त्यो नजिक आएको छ। अझै हामीले करिब करिब 25 देखि 30 भित्रमा चाहिँ चाइना नम्बर 1 मा आउँछ भन्ने थियो, तर अहिले आएर त्यो पनि अझै घटेर आएको छ। अर्थात् हामीले समृद्धि र विकासको मोडल लिने भने हामीले चाइनाको मोडल लिनुपर्छ भन्ने कुरामा हामी एकमत भएको छौँ। यो राजनीतिक रूपमा तपाईँलाई हामीले अभियान नै भनौँ वा पार्टीको एउटा अभियान चाहिँ हाम्रो यो चरणमा पुगेको छ।
के तपाईँहरूले राजनीतिक पार्टी बनाउनु भएको हो?
हामीले राजनीतिक पार्टी बनाउने क्रममा छौँ। बनाइसकेको भनौँ भने हामीले त्यो अहिले दर्ता गर्ने काम गरेको छैनौँ, किनभने हामीले ग्रेटर अलायन्स भनेको छौँ, यसलाई हामीले नेसनल अलायन्स भनेर त नामै दिएको छौँ, त्यसमा पनि नेसनल युथ अलायन्स भनेको छौँ। अर्थात् अहिले हामी गठबन्धन बनाउने क्रममा छौँ। राजनीतिक पार्टीको सम्पूर्ण हाम्रो कामहरू, विधानहरू अहिले बन्ने क्रम भइरहेको छ, त्यसमा हाम्रो अवधारणाहरू आइसकेको छ। केही हामीले सञ्चार माध्यमबाट, हामीले विभिन्न मिडियाहरूबाट पनि हामीले बाहिर ल्याउँदै आएको छौँ, तर यसको पूरक चाहिँ हामीले वैशाखमा ल्याउने गरी करिब हामीले 2-2.5 महिना समय छ हामीसँग, यतिभित्रको तयारीपछि मात्रै अन्तत हामी राजनीतिक पार्टीको रूपमा दर्ता गर्नेछौँ। तर अहिले हामीले राजनीतिक पार्टी नै बनाइसकेको भन्ने होइन, तर बनिसकेका पार्टीहरूलाई पनि केही त दर्ता भइसकेका छन्, केही पार्टीहरू राजनीतिक पार्टीको रूपमा दर्ता भइसकेका छन्, साना पार्टीहरू, उनीहरूलाई पनि अहिले हामी गठबन्धन बनाउँदैछौँ। अर्थात् हामीले पहिल्यै राजनीतिक पार्टी बनाइसक्यौँ भनेर तपाईँलाई अहिले भने त्यो चाहिँ नव आगन्तुक साथीहरूलाई, नव लिडर साथीहरूलाई झ्याल ढोका थुने जस्तो हुन्छ, यही भित्रमा आउनुहोस् भने जस्तो हुन्छ। त्यो नभन्नको लागि हामीले अहिले राजनीतिक पार्टी बनाउने क्रममा छौँ र यही मिडिया मार्फत पनि फेरि हाम्रो आग्रह रहन्छ, अहिले हामीले राजनीतिक पार्टी बनाउने हामी अभियानमा लागेका छौँ। तपाईँहरू जो कोही पनि, विशेष गरी युवा पिँढी, युवा पुस्तालाई हामीले 15 देखि 45 वर्षको सम्मका एज वाइज अथवा केही व्यक्तिहरूसँग केही वर्षले माथि वा तल भए पनि तपाईँहरूसँग केही राजनीतिक सोचबुझ छ अथवा तपाईँहरूसँग केही भोलि गएर देशलाई राजनीतिको माध्यमबाट योगदान दिन चाहन्छु भन्न चाहनुहुन्छ भने तपाईँ हामीसँग नेसनल युथ अलायन्समा आबद्ध हुन सक्नुहुन्छ र यो चाहिँ भोलि गएर राजनीतिक पार्टीको रूपमा दर्ता हुनेछ। अहिले प्रस्तावित केही पार्टीको नामहरू पनि आइसकेका छन्, त्यस अन्तर्गत पनि हामी अगाडि बढिरहेकै छौँ। केही पार्टी दर्ता भइसकेका छन्, केही पार्टीहरू दर्ता हुने क्रममा छ, तर हामी नेसनल अलायन्स, ग्रेटर अलायन्स अर्थात् हामीले 5G alliance भनेका छौँ। त्यो मार्फत जो पहिले नै अरू पार्टीमा हुनुहुन्छ तपाईँहरूलाई पनि welcome. जो तपाईँहरू यदि अहिले स्वतन्त्र हुनुहुन्छ, इन्डिपेन्डेन्ट हुनुहुन्छ भने व्यक्तिगत रूपमा नै हुनुहुन्छ, तर म देशलाई योगदान दिन चाहन्छु भन्नुहुन्छ भने पनि तपाईँ हामीसँग आबद्ध हुन सक्नुहुन्छ। अर्थात् तपाईँलाई मैले एक लाइनमा भन्दाखेरि राजनीतिक पार्टी बनिसकेको होइन, बनाउने क्रममा छौँ, बनाउने अभियानमा छौँ। त्यही भएर पनि म पहिला सामाजिक अभियन्ता त भन्थेँ नै, अहिले सामाजिक राजनीतिक अभियन्ता भन्नुको कारण पनि यही हो।
तपाईँहरूको लिडर नेपाल टेलिभिजन सो के हुँदैछ?
हाम्रो यो टेलिभिजन सोको बारेमा त हामीले योभन्दा अगाडि पनि भन्दै आएको छौँ, मैले त्यसमा धेरै दोहोऱ्याइनँ, तर मैले तपाईँको यो सर्टकटमा भन्नुपर्दा लिडर नेपाल 2021, जुन लिडर नेपाल 2020 चाहिँ हाम्रो कोरोना लकडाउनको कारणले, पेन्डेमिकले गर्दाखेरि हामी रोकिएको थियो, तर लिडर नेपाल 2021 चाहिँ हामीले in any cost and any how हामीले सकिन्छ फिल्डमै गएर नभए पनि हामीले डिजिटल मिडियाहरू अथवा सञ्चार माध्यमकै माध्यमबाट पनि हामीले लिडर नेपाल 2021 गरेरै छाड्छौँ भनेको छौँ। त्यसलाई हामीले फेब्रुअरीदेखि स्टार्ट, खास हामीले वैशाखदेखि गर्दाखेरि पनि हामीसँग पर्याप्त भ्याउँछौँ, किनभने यो 6 महिनाको हो। हामीले असोजभित्रमा चाहिँ हामीले यसको फाइनलिस्टहरूलाई चाहिँ हामीले फाइनल लिडर नेपाल टप 10को फाइनलिस्ट देखाउने भनेका छौँ। अर्थात् हामीले 1-2 महिनाको मार्जिन राख्ने भनेर हामीले यो हामीले फेब्रुअरी भित्रबाटै, फेब्रुअरीबाटै, अहिले जनवरीमा छौँ हामी, फेब्रुअरीबाट नै हामी स्टार्ट गर्ने हाम्रो तयारी छ। यो अहिले अन्तिम अन्तिम तयारीमा छौँ र विशेष गरी यसमा प्राविधिक मित्रहरूले काम गरिराख्नु भएको छ र सबै कुराहरूलाई हामीले अहिले अगाडि बढिरहेका छौँ भने भलै यसमा मेरो चाहिँ अहिले यहाँ यी विभिन्न सामाजिक राजनीतिक अभियानले गर्दाखेरि मैले त्यति समय दिन भ्याएको छैन, तर हाम्रो कार्यक्रम रोकिँदैन, कार्यक्रम हुन्छ। अर्थात् तपाईँलाई मैले एक लाइनमा भन्नुपर्दा लिडर नेपाल 2021, लिडर नेपाल 2021 को फाइनलिस्टहरू हामीले असोजभित्रमा, असोजको पनि फर्स्टमै करिब करिब हामी अक्टोबरमा हामी सार्वजनिक गरी छाड्नेछौँ। र यसैमा पनि मैले मेसेज वाइज दर्शकवृन्दहरूलाई मैले यो आग्रह गरेँ, हामी यदि तपाईँसँग कुनै पनि प्रकारको एउटा नेतृत्व क्षमता छ, तपाईँ चाहे सामाजिक रूपमा, कर्पोरेट व्यावसायिक रूपमा वा राजनीतिक रूपमा, यी तिनै मध्येको कुनै एउटा लिडरसिप म क्षमता मसँग छ र मेरो सक्षमता र क्षमता देखाउँछु भन्न चाहनुहुन्छ भने तपाईँले यही कार्यक्रमको अथवा लिडर नेपालसँग सम्बद्ध हाम्रो विभिन्न हाम्रो सम्पर्क सूत्रहरू छ, माध्यमहरू छ, तपाईँले त्यसबाट हामीसँग सम्बद्ध हुन सक्नुहुन्छ, सम्पर्कमा आउन सक्नुहुन्छ। लिडर नेपाल 2021 को कार्यक्रमहरू अगाडि बढ्ने चरणमा छ, त्यसको तयारीहरू अन्तिम अन्तिम चरणमा पुगेको छ।
बीके सर, तपाईँलाई समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।